यही काठमाडौँमै कुरा गरौँ न, 2 दिनमा चुट्कीका भरमा सकाइदिन्थे, 2 दिनमा चुट्कीका भरमा सकाइदिन्थे।
मान्छे भएकै छन्।
के कुरा गर्नुहुन्छ तपाईँ? कुनै पनि मान्छे छुट्नेवाला छैनन्। हेर्नुहोस्, डाक्टर उप्रेतीले बोलेको छ आज, कहाँ पुग्छौ हेर्दै जाऊ। इमान्दार छौ र मुलुकलाई माया गर्यो भने झोला बोक्न छोड पार्टीको। अब म सोध्छु दलका झोले, प्रत्येक पार्टीका झोलेलाई, मैले पहिला आफ्नो नेतालाई को सम्पत्ति कहाँबाट कमाइस् भनेर सोध, त्यो सबुतले, सबुत चाहियो। मेरो बोल्ने अधिकार छ। मैले 55 वर्षसम्म खटेर जीवन मैले खुन पसिनाको गरेर बनाएका पार्टी हुन्। कसले सोधेको थियो? किन कसलाई देखाएको म्यानु? यो आवाजबाट तपाईँको मुटुमा ढ्याङ्ग्रो बजाइदिएको हो। तपाईँहरू भागिहाल्ने हो कि सम्पत्ति व्यवस्थापन कसरी गर्ने त्यो सोच्नुहोस्। तिमी क्रान्ति स्टार्ट गर न, हामी पनि हेर्छौँ। कतै अड्केर आमा बुबा भन्दै बोलाउँदै छ कि त्यसले भन्ने पनि लाग्ने। आफ्ना छोरीलाई चाहिँ पढाउने, अर्काका छोराछोरीलाई चाहिँ मराउने। कुन दिन उहाँहरूले गाडी बुझाउने हो हिसाब गरे भयो। तिमीसँग डरले छुलछुल भइरहेछन् उनीहरू चाहिँ, बरु त्यो चाहिँ बुझ। हिजो सम्पत्ति किन लुटेको अरू दुनियाँभरको? हिजो ब्याङ्क किन लुटेको? के आफ्नो आलिसान मल किन्नलाई? विदेशीको पैसामा फन्डेड पाल्तु कुकुरहरू गौरवले छाती फुलाउँछन्। हाम्रो सेना त्यस्तो जेल नेल ठोक्ने मात्रैले पुग्ने हो कि कानुन चेन्ज गरेर झुन्ड्याइदिने हो, गोली हानिदिने हो? जे पनि हामी दिन तयार छौँ, हामीलाई चाहिएन केही पनि नेपाल आमाको लागि। खोइ दल, तिम्रो मुलुक के डेभलप छ? डेभलप त नेपाल हुन्छ, अब हेर्दै जाऊ। सरकारलाई हामी कोल्याप्स पारिदिइहाल्छौँ। सेनाले शासन सत्ता लिन खोजेकै छैन यहाँ। म एउटा डक्टर हो, मेरो सेनालाई कसैले कमजोर दुनियाँमा नआएको, नेपाली जनताको आवाज सुनिदिनु पर्यो सेनाले। यतिखेर एकदमै क्राइसिस छ मुलुकमा। मुस्ताङतिर कता कताहरू त्यहाँ पनि चेकपोस्टहरू बस्ने, एयरपोर्टमा अरू नि आउने, सबै कुरा सुन्दैछु म। मसँग प्रमाण छ, छैन भने झुन्डेर मर्छु भनेको छ। एक दुई डन्डा चाहिँ हान्ने मौका मैले पाउँछु कि पाउँदिनँ नेपालमा आएर भनेका छन्। ल, के को पार्टी, कहाँको पार्टी, कसको पार्टी? हाम्रो सेनालाई अब कमजोर ठाने यिनीहरूले। इन्डियाका बोर्डर जोगाइदिने पनि हाम्रै हुन्। अब कसैले एटम बम नै हानेर पृथ्वी नै सक्छन् भने के लाग्यो र भन्यो कठैबारे बिचरा उहाँ चाहिँ आफ्नो डरले मार्लान् कि भनेर पो लिएर हिँडेर छ त। तर मुलुकको प्रधानमन्त्रीले बोलेर दिग्भ्रमित पारेको छ। प्रमाण छैन भने बोल्नै हुँदैन, प्रमाण छ भने ल्याऊ। तिमी चाहिँ आफ्नो मुलुकमा अपराधीलाई झुन्याउने, अनि मैले मेरो मुलुकमा अपराधीलाई झुन्याएँ भने तिमीले किन हस्तक्षेप गर्न खोज्छौ? अथवा झुन्याए कानुन बनाएर झुन्याए गोली नै ठोकिदिएँ भने तिमीले किन टाउको दुखाउँछौ? छोडिदेऊ। 95% मान्छे अवज्ञामा म ल्याइदिन्छु। नेपाली सेनाले क्लियरली बुझे भयो। युरोपको टोटल 2 वर्षको बजेट त मेरो एउटा रुबीको पहाडबाट निक्लिन्छ। त्यति धनी पो छौँ त हामीले, के कुरा गर्नुभएको? हामीलाई कसैले केही दिनै पर्दैन। यी दलसलका कुरा छोडिदिनुहोस्, दलसल सकिए। नेपालमा दलसल पनि चाहिँदैन, संसदसम्म पनि नभए हुन्छ। डेभलप चाहिँ जसले गर्छ त्यो चाहियो हामीलाई। यहाँ चिनले बाँकी राख्दैन। यस मुलुकलाई हाम्रो कारणले भारतले खतरा देखो भने हामीलाई पनि बाँकी राख्दैन। यिनीहरूसँग हामी वार गर्नै चाहँदैनौँ। के भनिदिन चाहन्छौँ भने हाम्रो मुलुकबाट तिमीलाई खतरा छैन भन्ने ग्यारेन्टी चाहिँ हामी गरिदिन्छौँ। तिमी पनि निक्ल, आगो बाल, आगो निभाउने हातहरू छन्। अब यहाँ 95% मान्छे हेर्दै जाऊ कहाँ पुग्छौ। उनीहरू पजेरोहरू ग्या ग्या गर्दै हिँड्ने, हामीले चाहिँ डर आएर बाटोमा आउनुभयो उहाँ आउनुभयो भनेर तर्सिनुपर्ने प्रोफेसरहरूले, डक्टरहरूले, त्यसलाई मैले मान्नुपर्ने। त्यसको दलको झोला बोकेर हिँड्छौ तिमी अझै पनि। बाहिर गएका 70 लाखलाई आउन दिनु न मुलुकमा, के हुन्छ? बाँसका ढुङ्ग्रामा चामल हालेर बस्दा रहेछन् मेरा मुलुकका दाजुभाइ। 1000को नोट र 500को नोट चाहिँ क्यान्सल गरिदिने हो कि भन्ने पनि। अनि तपाईँको प्रत्येक अपराधको लागि तपाईँलाई सजाय दिन्छौँ, फेरि कहाँ छोड्छौँ र? अर्काको छोरो मारेको सारा अर्गनाइजेसनहरू लाग सारा अन्त्यतिर लुकाएर राखिदिने गरेका थियो र पो चल्याएर छ त। अमेरिकालाई पनि रिक्वेस्ट गर्छु, नेपाललाई छिटो छिटो डेभलप गराइदिउ न, सकियो झन्झटै सकिगयो नि। जनता, नेपाली जनताले चाहिँ आइदेऊ भनेको क्या ब्यारेकमा, त्यो सबैलाई त्यही टेररमा राख्ने, आतङ्कमा राख्ने। दलको कुरै छोडिदिनुहोस् न, लुटेराहरूको ग्रुप भन्नु न, के को दल, कहाँको दल? नेपाली जनताको आवाज सुनिदिनु पर्यो भन्न त पाउँछु नि त मैले मेरो सेनालाई। राजा नै चाहियो यहाँ, सकिने पो रहेछ त, हामीलाई त बेकुफ बनाएका पो रहेछ नि त। दाङ जिल्लै हामीसँग छ अहिले, हामी उल्टाइदिन्छौँ, कुरै छैन। 30-35 मिनटमा दिल्लीको मान्छेलाई सगरमाथा पुग्यो, त्यो पनि छ टेक्नोलोजी। नेपाललाई डिस्टर्ब नगर, बरु सक्छौ भने नेपाललाई हेल्प गर, धनी बनाइदेऊ।
सर स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आफ्ना दृष्टिकोणहरू खुलेर बताउनु भयो।
हजुर,
त्यस पछाडि आम प्रतिक्रिया कस्तो आइराखेको छ तपाईँका विचारहरूप्रति? मानिसहरूले कस्तो खालको धारणा व्यक्त गरिराखेका छन्, सकारात्मक नकारात्मक कस्तो आइराखेको छ बताइदिनुहोस् त।
विगत दुई चारवटा इन्टरभ्यूहरू मैले दिएँ होला। मैले चाहिँ यसो मनमा लागेका कुरा यस्ता हुन्, यसो भइदिए हुन्थ्यो भन्ने हिसाबले नै दिएको। तर अहिले आएर स्वदेशको अलमोस्ट सबै जिल्लाहरूबाट र विदेशका सबै कन्टिनेन्ट भन्छ क्या, अमेरिका, अस्ट्रेलिया, युरोप भन्छ नि, यी सबै कन्टिनेन्ट जहाँ जहाँ नेपाली छन् भनौँ न, 70-80 लाख नेपालीहरू जहाँ जहाँ छन् ती सबै ठाउँबाट यति राम्रो खालको चाहिँ फिडब्याक्सहरू, कमेन्ट्सहरू आए। मेरो जीवनकालमा यो मैले कल्पना गरेको कुरा होइन,
त्यस्तो खालको जनउभार आयो।
आयो।
अब
अस्तिको म एक दुईवटा एक्जाम्पलै दिइहाल्छु अनि तपाईँलाई राम्रै लाग्ला भनेर, अथवा अरूको लागि पनि। 2-3 दिन अगाडि काभ्रेबाट एकजना व्यक्तिको फोन आयो, एकजना बुवाकै फोन भन्छु म। उहाँले भन्नुभयो, बाबु म 75 वर्षको मान्छे काभ्रेबाट बोल्दैछु भने। अनि किन 75 वर्षको भनेपछि त मेरो सिनियर बुवा जस्तै हुनुभयो, बुवा किन फोन गर्नुभयो त भने। मैले चाहिँ तपाईँको इन्टरभ्यू हेरेँ, त्यो इन्टरभ्यू हेर्दाखेरि किन किन रुन मन लाग्यो, धुरु धुरु रोएँ। अनि अब मर्ने भयो, मुलुक सकिने भयो, मातृभूमिको साह्रै माया लाग्थ्यो, अनि त्यो मुलुक सकिने पो भयो भनेर चिन्ताले मलाई साह्रै पोलेको थियो। त्यो इन्टरभ्यू हेरिसक्दाखेरि कतै न कतै अन्धकारमा एउटा सानो त्यो बत्ती सलाई बाल्दा हुन्छ नि, सानो एउटा त्यो देखेँ मैले, म भित्र एउटा ओहो मुलुक त सकिने रहेनछ जस्तो पनि लाग्यो। अनि म भावविभोर भएँ। अनि किन रोको भनेर मेरो श्रीमती आइन्, श्रीमती पनि त्यो हेरिसकेपछि रोइन् र हामी त्यो रात सुतेनौँ। एकचोटि म मेरो छोरालाई भनौँ, मेरो भाइलाई बधाई पनि दिन चाहन्छु, आशीर्वाद पनि दिन चाहन्छु। 75 वर्षको भएको छु, जस्तो सुकै सहयोग चाहियो भने पनि आउनु काभ्रेतिर, राष्ट्रको लागि म केही न केही गर्न चाहन्छु। यो मेरो मात्रै कुरा होइन, हामी सबैको कुरा यही छ यतातिर भन्नुभएको थियो एउटा। त्यो मलाई धेरै नै म त्यसमा धेरै म खुसी भएँ, किनभने एउटा त्यो चाहिँ अर्को पनि एउटा एक्जाम्पल दिउँ, सोधिहाल्नुभयो।
प्लिज यो अहिलेको प्रतिक्रिया सबै साधेन होला, तर प्रतिनिधि तपाईँको अलिकति
यो सबै त दिएर त तपाईँ यो प्रतिनिधिमूलक। नर्वेबाट एउटा बहिनीले फोन गर्नुभयो, नामै भनिदिन्छु, मिना नकर्मी। कहाँबाट पत्ता लगाएर मलाई फोन आयो। फोन आइसकेपछि म मिना हो, म नर्वेमा छु भने, अनि किन फोन गरेको, कसो छ के छ भनेर सोधेँ। डाक्टर साहब म यता आएको केही वर्ष भयो, तपाईँको इन्टरभ्यू हेर्न पाएँ, त्यो इन्टरभ्यू हेरिसकेपछि मेरा आँखामा आँसु थामिएनन्, मेरो मुलुक त सकियो होला नि भने अब के छ र भनेर हामी निराशामा थियौँ, मेरो मुलुक सकिएकै रहेन रहेछ भनेर पनि रोको, माइतीको हाम्रो नेपाल आमाको याद आएर पनि रोको, तपाईँलाई बधाई दिनलाई पनि फोन गरेको। र म मात्रै होइन, जब हामी सबैले हेऱ्यौँ कोठाभरि बसेर रुँदैछौँ र नर्वेभरिका सबै हामी नेपाली दाजुभाइ तपाईँसँगै छौँ, तपाईँलाई कसरी सहयोग गरौँ, तपाईँसँग कसरी जोडियौँ भनेर त्यो बहिनीले फोन गर्नुभयो। र त्यस्तै टाइपका फोनहरू सबैको एक्जाम्पल दिन्न म। टेक्सासबाट भन्नुहुन्छ कि क्यालिफोर्नियाबाट भन्नुहुन्छ कि मेरील्यान्डबाट भन्नुहुन्छ कि युएसएका विभिन्न स्टेट्सहरूबाट, डिसीबाट भन्नुहुन्छ कि अस्ट्रेलियाका कुन कुन सहरहरूबाट भन्नुहुन्छ कि युएईतिरबाट भन्नुहुन्छ कि कोरियाबाट भन्नुहुन्छ कि जापान, संसारभरिबाट
तपाईँलाई
गो एहेड, गो एहेड, हामी तपाईँसँग छौँ, कुरो नबुझेका रहेछौँ, हुँदैन होला, सकिँदैन होला भन्ने पो परेको थियो त, सकिने पो रहेछ त, हामीलाई त बेकुफ बनाएका पो रहेछ नि त। गो एहेड, हामी छौँ मातृभूमिको लागि, जे पर्यो भने पनि अगाडि बढ्नुहोस्, जस्तो सुकै सहयोग दिन पनि तपाईँलाई हामी तयार छौँ। तन मन धन जे जे भन्छ नि यो जे पनि हामी दिन तयार छौँ, हामीलाई चाहिएन केही पनि, नेपाल आमाको लागि, मातृभूमि नेपालको लागि भनेका छन्। त्यस्तो अझै एउटा इन्ट्रेस्टिङ चाहिँ भनिदिन्छु। हिजो दाङबाट फोन, कास्कीको बेग्लै छ, अन्तको बेग्लै छ, दाङबाट हिजो मलाई फोन आयो, मसँग नाम पनि छ, रेकर्ड पनि छ। डाक्टर साहब भन्नु यस्तो, हामी दाङबाट अहिले 500जना, अहिले हाललाई त 500जना मात्रै छौँ, अलमोस्ट दाङ जिल्लै हामीसँग छ अहिले, हामी उल्टाइदिन्छौँ, कुरै छैन। हामीले पृथ्वीनारायण शाहको शालिग बनाएका छौँ राष्ट्र निर्माताको, पृथ्वी पथका कुरा छन् यहाँ, यस मुलुकका कुरा छन् यहाँ, हामीले शालिग बनाएका छौँ। त्यो शालिग चाहिँ तपाईँको हातबाट मात्रै अनावरण गराउँछौँ हामीहरू। दाङ आइदिनुहोस्, त्यो दिन तपाईँ आएका दिन 20,000देखि 50,000 मान्छे हामी यहाँ ल्याइदिन्छौँ पृथ्वी पथको लागि, आउन सक्नुहुन्छ भनेर उहाँले भन्नुभयो। ओहो, एउटा सामान्य नागरिकको लागि, एउटा सामान्य डाक्टरको लागि, एउटा प्रोफेसरको लागि जीवनकालमा त्योभन्दा ठुलो उपहार र सम्मान केही हुन सक्छ? केही पनि हुन सक्दैन। कैलालीबाट फोन आयो, टोटल हामी छौँ, हामी त भ्रममा परेर छौँ, यता पनि आउन सक्नुहुन्न तपाईँहरूको आउनु न भेटौँ, अन्तर्क्रिया गरौँ भनेर यो सबै छ। यो भन्न थाल्दाखेरि एउटा किताबै बन्छ।
ठिक छ डाक्टर साहब, यो जो समग्रमा आम रूपमा देश विदेशमा रहेका नेपालीहरूले, स्वदेशमा रहेका नेपालीहरू यो अभियानबाट अब उत्साही भएका छन् र तपाईँलाई पनि एउटा नयाँ ऊर्जा प्राप्त भएको छ भन्ने कुरा त यहाँ देखियो।
र स्वदेशमा रहेका पनि हजुर हो,
मैले त्यही सन्दर्भ डाक्टर साहबलाई अलिकति जोड्न चाहेको थिएँ।
ए ओके, आउनु न प्लिज आउनु।
म अब अर्को विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। तपाईँहरूले काहीँ न काहीँ अब सेनाको भूमिका चाहियो, होइन भने देश अप्ठ्यारोमा पर्यो, सेनाले भूमिका खेल्नु पर्यो भन्ने कुरा तपाईँले पनि बोलिराख्नु भएको छ र अहिले धेरैजनाले यो कुरा अभिव्यक्तिमा दिइराख्नु भएको छ।
हजुर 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 हजुर
डाक्टर केबी रोकायाले आजभन्दा 8-9 वर्ष अगाडिदेखि यही कुरा भन्दै हुनुहुन्थ्यो र अहिले सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, तपाईँहरू लगायतका थुप्रै अभियन्ताहरू यसमा यो अभिव्यक्ति दिइराख्नु भएको छ।
हजुर।
काहीँ न काहीँ अब राष्ट्रको निम्ति सेनाले भूमिका खेल्नुपर्छ भन्ने कुराकानी तपाईँहरू गरिराख्नु भएको छ। तर यो बेला के पनि प्रश्न उठेको छ भने हाम्रो सेनाले कसरी त्यो काम गर्न सक्छ र अब सेनाले खेल्ने भूमिकालाई कसरी आजको विश्वले त्यसलाई मान्यता दिन्छ अर्थात् त्यसलाई स्वीकार गर्छ कूटनैतिक रूपमा, र हाम्रो सेनाले कसरी त्यस्तो गर्न सक्छ भन्ने खालको प्रश्न पनि मानिसहरूले उठाएका छन्। अब हुने सैनिक हस्तक्षेप अर्थात् सैनिक भूमिकालाई मान्यता प्रदान गर्नका निम्ति कूटनैतिक रूपमा कसरी सम्भव छ भनेर प्रश्न उठेको छ। तपाईँहरू कसरी यो सम्भव देखेर सैनिक हस्तक्षेपको कुरा गर्दै हुनुहुन्छ बताउनुहोस् त।
तपाईँले ठिक भन्नुभयो, डाक्टर केबी रोकाया लगायत धेरै व्यक्तिहरू, विशेष गरी केबी रोकायाको अलिक धेरै ठुलो नै रोल थियो क्या त्यतिखेर। हिन्दू राष्ट्र नै चाहिन्छ, सेना नै अगाडि आउनुपर्छ, राजालाई राख्नुपर्छ भन्नुहुन्थ्यो। त्यो उहाँले उठाएको कुरा मैले अगाडि नैदेखि सुनेको हो। त्यो के सम्भव होला र कहाँ सकिएला र होइन होला भन्ने जस्तो जस्तै नै हामीहरू अलिक त्यस्तै त्यस्तै नै लाग्थ्यो। म मात्रै होइन, डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, भरत दाहाल हुनुहुन्छ, बालकृष्ण नेउपाने, अब कति छन् यो त यो हेर्दै डाक्टर सुन्दरमणि दीक्षित कति रछन् रछन् छरपष्ट भएका। तर हाम्रो साइकोलोजी चाहिँ के रहेछ भने कहाँ सकिन्छ र हौ, प्रचण्डजीहरूलाई च्यालेन्ज गर्न सकिन्छ, अगाडि पनि गाडी हिँड्छ पछाडि पनि गाडी हिँड्छ, उहाँहरूलाई च्यालेन्ज गऱ्यो भने त मारिहाल्छन् नि भन्ने भन्ने जस्तो खालको एउटा डर हुँदो रहेछ क्या। नेताका विरुद्धमा बोल्यो भने त कुटिहाल्छन् नि, मारिहाल्छन् नि, गुन्डा घरमा पठाउँछन्, कुटिहाल्छन् नि, मारिहाल्छन् नि भन्ने एउटा डर हुँदो रहेछ। त्यो डरले साइकोलोजीले हिजो पनि मैले एउटा डक्टरसँग कुरा गर्दा होइन बोल्दाखेरि फेरि गुन्डा पठाएर कुट्यो भने नि अनि हामीले के गर्नु, हामीसँग त केही सक्दैनौँ, हामीसँग स्थितिस्कोप मात्रै छ, गुन्डा पठाइहाल्छ कुटिहाल्छ भनेर त्यो टेरर क्रिएट गरेर छ है। कसले त्यो टेरर क्रिएट गरेको रहेछ भने लुटेराहरू, डकैत गर्नेहरू, राष्ट्रद्रोहीहरू, विदेशीको पैसामा फन्डेड पाल्तु कुकुरहरूले पो त्यो टेरर क्रिएट गरेर छ त। प्रष्ट बुझियो। सेनाको कुरा ल्याउनु भयो, हाम्रो सेनालाई यो विश्वको कुनै पनि सेनाले कमजोर ठान्या छैन। त्यो त यिनै भरौटेहरू र सर्टेन केही मिडियाहरू छन् र फन्डेड यहाँ को को छन् भन्ने हामीसँग लिस्ट भइसक्यो। साइकोलोजिकल्ली कहाँ सेनालाई त्यत्रो सेना कहाँ सक्छ र भनेर त्यो एउटा चाहिँ हाम्रो सेनालाई विक बनाइदियो। संसारको सबभन्दा राम्रो सेना, सबभन्दा देशभक्त सेना, पृथ्वीनारायण शाहले गठन गरेको सेना, जसले विश्वमा नेपाली सेना भनेपछि गौरवले छाती फुलाउँछन्, हाम्रो सेना त्यस्तो हो। त्यो संसारलाई थाहा छ। हाम्रो सेना कमजोर छैन। हामी अहिले तुरुन्तै रकेट वार र त्यो मिसाइल वार चाइनासँग गर्ने होइन।
कुनै मिसाइल वार इन्डियासँग गर्ने होइन। सुन्नु है, म तपाईँ सिधा कुरा भन्छु, ती दुवै हाम्रा मित्र राष्ट्र हुन्, दुवैलाई हामी नमन गर्छौँ र के भन्छौँ भने हाम्रो मुलुक परिवर्तन हुन खोज्दैछ। साँच्चीकै मुलुकका नेपाली जनतालाई साह्रै मार्का पर्यो, लुटेराहरूको हातमा सत्ता गइदियो, हाम्रा पैसाहरू तिमीहरूकैतिरका कता कताका ब्याङ्कदेखि संसारभरिका ब्याङ्कमा पुगे, मेरो कालीकोट रोल्पा डोल्पा मुगुमा पुगेन, मान्छे भोक भोकै छन् नेपालमा। अब एकचोटि सबै नेपालीहरूले यो सत्तालाई च्युत गराएर भ्रष्टहरूलाई चाहिँ जेल नेल ठोक्ने मात्रैले पुग्ने हो कि कानुन चेन्ज गरेर झुन्ड्याइदिने हो, गोली हानिदिने हो, त्यो चाहिँ हामी पछि डिसाइड गरौँला। त्यो चाहिँ हाम्रो आन्तरिक कुरा हो। हाम्रो मुलुकको कारणबाट तपाईँहरूलाई कहिले पनि कतै पनि डिस्टर्ब हुँदैन है, यति कुरा ग्यारेन्टीका साथ लेखेर दिन्छौँ। र अहिले हामी के गर्दैछौँ भने हाम्रो सेनाकै बारेमा भन्दाखेरि चाहिँ अहिले हामी अस्ति पनि एउटा छलफल भइसकेको छ, अहिले पनि म मिटिङमै जाँदैछु। हामी चाहिँ सिधै प्रधानमन्त्री मोदी, सम्माननीय प्रधानमन्त्री मोदीज्यू, सम्माननीय चाहिँ सी जिनपिङज्यू, अमेरिकाका राष्ट्रपतिज्यू, युएनओ लगायत विभिन्न यस मुलुकमा रहेका विभिन्न एम्बेसीहरूमा एउटा अफिसियल्ली हामी एउटा चाहिँ अपिल पत्र जस्तो पनि बनाउने हो कि भन्ने सल्लाह आउँदैछ। हामीले चाहेका छौँ अहिले सैनिक हस्तक्षेप। किन त्यो हस्तक्षेप भनेको चाहिँ सैनिक शासन लागू गर भन्नको लागि होइन, केही समयको लागि यिनीहरूलाई पक्रिनको लागि अथवा यिनीहरूले हामीलाई दुःख दिन अथवा आफ्ना झोले कार्यकर्ताहरू उठाएर बाटामा टायर सायर बाल्देलान् ओर्लान् त्यो भन्ने बेलासम्मको लागि सर्टेन अवधिको लागि चाहिँ हाम्रो सेना अगाडि आइदिनु पर्यो, पनि नेपाली जनताको आवाज सुनिदिनु पर्यो भन्न त पाउँछु नि त मैले मेरो सेनालाई। मसँग अहिले 95% नेपालीहरू छन्। सेनाले हस्तक्षेप गर्नै पर्यो, मुलुक सकियो, डाक्टर साहेब कुरो पुर्याइदिनु न, कि जनमत लिने भए आउनुहोस्, जनमत हामी भन्छौँ, हामीलाई पृथ्वी पत्र राजा नै चाहियो, यहाँ सिंहासनमा संवैधानिक राजा राखिदेऊ, सजावटको लागि, देशको शानको लागि, देशको मानको लागि राखिदेऊ। किनभने राजाहरू भनेको डिसेन्ट हुन्छन्, पढे लेखेका हुन्छन्, बोल्ने तरिका थाहा हुन्छ उनीहरूलाई, बाहिर जाँदाखेरि उनीहरूको मान सम्मान बेग्लै हुन्छ, देशको गौरव बढ्छ क्या। त्यसकारण भनेको क्या मैले राजा आऊ यो सिंहासनमा बसिदेऊ भनेको मैले मेरो मुलुकलाई माया गरेको हो क्या, मैले मुलुकवादी भएको, नेपालवादी भएको हो, जुन मुलुक पृथ्वीनारायण शाहले जोडिदिएको हो, नभए थिएन नि त। त्यसो भएको हुनाले म त अब श्री 5 बडा महाराज धीरा सरकार भन्छु, उहाँको मुलुक नेपालमा छु, नेपालीको बच्चा हो वीर बलभद्र अमर सिंह। हाम्रो सेनालाई अब कमजोर ठाने यिनीहरूले, हाम्रा ल अब गोर्खाको उसबाट चाहिँ अहिले संसारभरि इन्डियामा पनि छन्, बेलायतमा पनि छन्, अब संसारभरि छन् भनौँ न, छैनन्? भिसी क्रस पाउने पनि हाम्रै हुन्, इन्डियाका बोर्डर जोगाइदिने पनि हाम्रै हुन्। पर्यो भने हरेक सेना जसो पनि गर्न सक्छ। एउटा खुकुरीको भरमा नि इन्डियामा एउटा एकचोटि ट्रेनमा एउटा बहिनीलाई कसले गुन्डाहरूले दुःख दिन खोजिरहेका छन्, एउटै हाम्रो नेपाली भाइले चाहिँ एउटै खुकुरीका भएर 40 जनाको टुङ्गो लगाइदिएको कुरा छ क्या यहाँ। हामी त त्यो हो। त्यस्तै गोर्खा त्यो अफगानिस्तानतिर पनि एउटा नेपालीले एक्लैले काम पुर्याइदिएको छ क्या यहाँ। धेरै सङ्ख्या चाहिँदैन त, चाहिँदैन के धेरै सङ्ख्या। तपाईँलाई अत्याधुनिक हतियार किन चाहियो? अब कसैले एटम बम नै हानेर पृथ्वी नै सक्छन् भने के लाग्यो र? हामीलाई केही नै चाहिँदैन। हाम्रो राष्ट्रिय भावना यदि सबै नेपाली एकजुट हुने भयौँ भने विश्वको कुनै पनि तागतले हामीलाई हराउन सक्दैन। यो कुरा सम्पूर्ण नेपाली दाजुभाइले बुझे भयो। हिजो पनि हामी डराउँदा रहेछौँ, ए उहाँसँग त बडी गार्ड छन् नि त, उहाँसँग त अगाडि पछाडि हिँड्छन् नि त, यस्तो लिएर हानिहाल्छन् नि भन्यो। कठैबारे बिचरा उहाँ चाहिँ आफ्नो डरले मार्लान् कि भनेर पो लिएर हिँडेर छ त। जो अहिले हाम्रा नेता भनाउँदाहरू छन् नि लुटेराहरू, उनीहरू त डरले हान्लान् गोलीले भनेर पो, अनि तिनीहरूको डर चाहिँ हामीले मान्नुपर्ने अरे। हिजो सम्पत्ति किन लुटेको अरू दुनियाँभरको? हिजो ब्याङ्क किन लुटेको? के आफ्नो आलिसान मल किन्नलाई? म एउटा डक्टर हो, मेरो सेनालाई कसैले कमजोर दुनियाँमा नआएकोस्, तर दुनियाँले चिनेको छ। त्यसकारण हामी अपिल पत्र लेख्छौँ, मिटिङ हुँदैछ हाम्रो, टप ब्रेनहरूको, डक्टर, पाइलट, कलाकार, यतातिर आएर इन्जिनियर्सहरू सबैतिर कुरा भइरहेछ त। अहिले सङ्गठनमा हामी कुरा गर्दैछौँ, हामी नै अपिल गरिदिन्छौँ 95% पिपलले कि फर सम टाइम हामी सेनाले आइदिनु पर्यो र यो अहिले यिनीहरू अपदस्थ गरिदिनु पर्यो भनेर सेनाले त्यो गर्नै पर्छ, अपदस्थै गर्नुपर्छ। हामी छौँ पछाडि। मैले सेना अपिल गरेको भनेको नेपाली जनताको आवाज सुनिदिनु पर्यो सेनाले। यतिखेर एकदमै क्राइसिस छ मुलुकमा। नागरिकता अध्यादेशबाट ल्याएर 1 करोड 20 लाख दिएर हामी सकिँदैछौँ, चुरे सकिँदैछ। अझ सुन्दैछु ठाउँ ठाउँमा कता कता हो, मुस्ताङतिर कता कताहरू त्यहाँ पनि चेकपोस्टहरू बस्ने, एयरपोर्टमा अरू नि आउने, सबै कुरा सुन्दैछु म। त्यसो गर्दा हामीलाई के हुन्छ भने, हेर्नु यो सिधा कुरा हो, म त स्पष्ट वक्ता नै भन्दा पनि भयो, भनिदिन्छु, मलाई डर लाग्दैन।
होइन, तपाईँ स्पष्ट खुलस्त आफ्ना कुरा राखिराख्नु भएको छ।
जब अहिलेसम्म चिनले हामीलाई दुःख दिएको छैन क्या, केही कुरा पनि पऱ्यो भने सहयोगै गर्दैला। यस मुलुकबाट उसलाई खतरा देखो, महसुस देखो भने चिनले बाँकी राख्दैन। यस मुलुकलाई हाम्रो कारणले भारतले खतरा देखो भने हामीलाई पनि बाँकी राख्दैन। यिनीहरू ठुला मुलुक, यिनीहरूसँग हामी वार गर्नै चाहँदैनौँ। के भनिदिन चाहन्छौँ भने हाम्रो मुलुकबाट तिमीलाई खतरा छैन भन्ने ग्यारेन्टी चाहिँ हामी गरिदिन्छौँ। हाम्रो सेना शक्तिशाली सेना छ क्या, हामीहरूले त्यो कम नआँकौँ न, हाम्रो सेनालाई नि कम आँक्ने, टेस्टेड भएका छन् र माओवादी युद्ध कन्ट्रोल गर्न नसकेको हो र उनीहरूले 2 दिनमा चुट्कीका भरमा सकाइदिन्थे। के कुरा गर्नुहुन्छ तपाईँ? त्यो त अर्कैको खेलबाट अर्कैले हतियार दिने, अर्कैले सपोर्ट गरिदिने, अन्त्यतिर लुकाएर राखिदिने गरेका थियो र पो चल्याएर छ त। एउटा त्यो। अर्को कुरो अहिले अब तपाईँको हाम्रो यो अनलाइन टेलिभिजन त्यहाँसम्म पुग्ला नपुग्ला पुर्याउने कोसिस गरिदिनु। भारतले हामी नेपालबाट हामी साह्रै रेस्पेक्ट गर्छौँ, तपाईँहरूको भूमि हामीलाई एक इन्ची पनि चाहिएन, हाम्रो भूमि चाहिँ हामीलाई फिर्ता गरिदिनु, तपाईँलाई त्यति जग्गाले केही पनि हुँदैन। त्यो जग्गाको कारणले फेरि जीवनभरि वैमनस्यता हुन्छ क्या। यताको हाम्रो जमिन समिन चाहिँ दिनु केही नमिच्नु, तपाईँलाई त्यतिले केही फरक पर्दैन। तपाईँको मुलुककै उताका सिमानाहरू त हामीले रक्षा गर्दैछौँ, हामी रक्षा कवाज बनिदिन्छौँ तपाईँको सिमानाको लागि। तपाईँले पिर नमान्नु। तपाईँले जति नेपाललाई माया गर्नुभयो, जति नेपाल डेभलप भयो त्यति तपाईँलाई सजिलो हुन्छ क्या। डेभलप भएपछि मान्छे न झोले हुन्छ न टेन्सनमा हिँड्छ, आफ्नो काम गर्छ खान्छ। चाइनालाई पनि त्यही कुरा हो, नेपाललाई डेभलप छिटो छिटो गराइदेऊ। अमेरिकालाई पनि रिक्वेस्ट गर्छु नेपाललाई छिटो छिटो डेभलप गराइदेऊ न, सकियो झन्झटै सकियो नि एकचोटि।
होइन, भएका गर्न खोजेका प्रयत्नहरू पनि यहाँ त भ्रष्टाचारले सिद्ध्यायो।
हो अब अब कुरा आयो,
अब अहिलेसम्म त कति गर्ने नेपालीलाई भन्ने ठाउँमा पुगे मित्रहरू, मित्र राष्ट्रहरू भन्ने पनि छ अहिले चर्चामा।
अब सुन्नु। त्यसकारण हाम्रो सेनालाई नेपाली जनताले अपिल गर्छ, गर्यो भन्नु ठान यही हो appeal. I represent 95% होइन अफ पपुलेसन अफ नेपाल। त्यसो भए हामीले हस्तक्षेप नगरिदिनु। सेनालाई हामीले अपिल गरेको हो, जनता नेपाली जनताले चाहिँ आइदेऊ भनेको क्या ब्यारेकमा। त्यो संसारमा त्यस्तो हुन्छ कि हुँदैन थाहा छैन। सेनाले शासन सत्ता लिन खोजेकै छैन यहाँ। हाम्रो सेना त पृथ्वीनारायण शाहले बनाएको सेना हो। ऊ त के छ भने माथिको अर्डर मान्छ, डिसिप्लिनमा बस्छ, गभर्मेन्टको मातहतमा बस्छ। सेना चलाउने भनेको गभर्मेन्टले हो। तर यो टाइपको त अहिले त गभर्मेन्टै छैन नि त। गभर्मेन्ट त अब बन्छ नि त, अब बल्ल हाम्रो संविधान अब बल्ल बन्छ नि त, बनाएकै छैनन्। यो त अरूले बनाएका ड्राफ्ट गरेका 100 अरब सकेर यो अर्कैको धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता संहिता किन चाहियो नेपाललाई? यी सबै हटिसक्यो, सिद्धियो, त्यो छैन। अब सरकार पनि छैन, संविधान पनि छैन, सकियो। कुन दिन उहाँहरूले गाडी बुझाउने हो हिसाब गरे भयो। अब क्लियर कट अहिले हामीले के गर्दैछौँ भने नि, तपाईँले अर्को भनिहाल्नु सोध्नुभयो, अहिले हामी धेरैजनाको टप ब्रेन्सहरू जति भेट्छौँ स्वदेशका र विदेशका, विदेशबाट त कन्सेप्टहरू धमाधम आइरहेछन्। म यो ल्याउँछु, म यो ल्याउँछु, म यो ल्याउँछु, मसँग यति सिप छ, मलाई अलिकति वातावरणमा गर्छु भनेर हामीसँग प्लान डेभलप किन हामीले लिएर मात्रै भएर बनाउनु पऱ्यो नि त। तर कुन मोडालिटिजमा कसरी बनाउने भन्ने मात्रै एक्सर्साइज भइरहेछ क्या। यहाँ कोरियन लाने कि सिङ्गापुरको स्टाइल ल्याउने कि हाम्रो आफ्नै पारा गर्ने कि भन्दा हाम्रो आफ्नै प्रोडक्टहरू पनि छन्, यसलाई वर्ल्डमा कसरी पुर्याउने, यी डाँडाकाँडा, यो नदी नाला खोला जग्गा जमिन कसरी के के गर्ने सबै प्लान छ क्या हामीलाई। यो अहिलेको प्लानिङ कमिसन जस्तो होइन क्या, त्यो हाई गरेर बस्ने होइन क्या, यो लम्पटहरूको होइन यो संस्था, बुझ्नुहोस् यहाँ यति कुरा बुझ्नुहोस्। त्यसो भएको हुनाले सेनालाई कमाक्नु भएन। अब भ्रष्टाचारको कुरा गर्नुभयो, मैले एउटा घर बनाउनको लागि अथवा कुनै पनि डक्टरले, कुनै पनि इन्जिनियरले, कुनै पनि प्रोफेसनल्सले, टिचरले, प्राध्यापकहरू कसैले पहिला त त्यो हुनको लागि पढ्नु पर्यो, धेरै मेहनत गर्नु पर्यो, मेहनत गरेर बल्ल बल्ल जागिर पाउनु पर्यो, जागिर पाएर जिन्दगीभरमा एउटा घर कमाउला, जिन्दगीभरमा एउटा गाडी पनि अलिक अब डाक्टर भयो भने जोड्न सक्ला, अरू कतिले त गाडी भन्ने त कल्पनै हुँदैन, साइकलमै जीवन बिताउँछन्। हाम्रा सबैभन्दा रेस्पेक्ट गर्नुपर्ने हाम्रा यस मुलुकका प्रोफेसरहरू एउटा सानो थोत्रो स्कुटीमा कहिले यता कहिले त्यता कहिले त्यता ट्युसन पढाउन जानु पर्यो, कलेज पढाउन जानु पर्यो, घर चल्दैन। जसलाई चाहिँ सबैभन्दा सम्मान दिनु पर्थ्यो शिक्षा बाँड्ने मान्छेलाई, अनि त्यसमाथि पनि तैँले त्यो स्कुटी कहाँबाट किने स्रोतले भन्छ। हेर्नु है सिधा कुरो, हामी डक्टर्सहरू दिन रात खटिराखेका हुन्छौँ। एउटा घर छ, एउटा गाडी छ भने अथवा 5 लाख रुपियाँ तपाईँको ब्याङ्कमा छ, तैँले कहाँबाट ल्याइस्? अब 3 वर्ष लाग्यो अख्तियारको झन्झट, पेलेको पेले, अनि त्यहाँ पनि गएर अलिकति 1-2 लाख रुपियाँ खुवायो भने क्लिन चिट भइगयो। सबैलाई त्यही टेररमा राख्ने, आतङ्कमा राख्ने। अनि उहाँहरूको चाहिँ रातारात करोडपति र अरबपति खरबपति हुने, आलिसान महलमा हिँड्ने, प्राडो पजेरोमा हिँड्ने, अगाडि र पछाडि सान सौकातसँग हर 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 एकदम हर्न बजाउँदै हिँड्ने, त्यो घर बनाएको आय स्रोत चाहियो मलाई। म नेपाली नागरिक बोल्दैछु, त्यति सोध्ने अधिकार मसँग छ, किनभने हामी त ट्याक्स पे गर्ने मान्छे हो। मलाई मात्रै यो देशका सबै देशभरिका र संसारभरि छरिएका ती 70 लाख नेपालीलाई पनि त्यो अधिकार छ। मिस्टर देउबा देउपा कहाँबाट ल्यायो त्यहाँको त्यो सम्पत्ति, त्यो घरको विवरण देऊ। यदि तिमीले दिन सकेनौ भने तिम्रो त्यो घरबाट तिमीलाई हटाइदिन्छौँ, तिमीले चढेको गाडीको तिमीले क्षतिपूर्ति दिन त्यो विवरण दिन सकेनौ भने गाडी सिज गरिदिन्छौँ। यो चाहिँ सबैलाई लाग्छ, विशेष गरी प्रचण्डजीलाई चाहिँ धेरै नै लाग्छ, किनभने उहाँले चाहिँ धेरै नै अरब खाएको कुरा बाबुरामजीले भन्नुभएको छ।
बाबुरामजीले पनि भन्नुभयो, कतिवटा अडियो पनि छन्, प्रमाणहरू पनि छन्, उहाँका असाधारण कुराहरू भए।
अडियो पनि छन्, भिडियो पनि छन्। अब त्यो मेरो अब म यो कुराको लागि त जनमुक्ति सेनासँग, जनमुक्ति सेनाका घाइतेसँगै पुग्छु नि। अब त उनीहरूले त व्यथा अझै बुझिया छ नि त। म एकचोटि विप्लवजीलाई पनि भेट्न चाहन्छु, प्रकाण्डजीलाई पनि भेट्न चाहन्छु, तपाईँले भनेको आधार के थियो? अनि बाबुरामजीलाई पनि राम्रोसँग केरकार गर्ने हो क्या, अब राम्रैसँग केरकार गर्ने। 21 अरब क्यान्टोनमेन्टको खायो भने त्यो प्रमाण ल्याऊ भन्ने। अर्को कुरा उहाँले अरू कसैले 3-3 अरब खायो भनेर अस्ति केमा खाए मसँग प्रमाण छ छैन भने झुन्डेर मर्छु भनेको छ। इमिडिएटली छिटोभन्दा छिटो उहाँलाई हामी एरेस्ट गर्छौँ।
9 अर्ब खाए भन्नुभएको छ।
9 अरब खाने हो त्यो तपाईँसँग प्रमाण छ, प्रमाण ल्याउनुहोस् भन्छौँ। प्रमाण ल्याउनु पर्यो। मुलुकको प्रधानमन्त्रीले बोलेर दिग्भ्रमित पारेको छ, प्रमाण छैन भने बोल्नै हुँदैन, प्रमाण छ भने ल्याऊ। अथवा हिसिलाजीको त अब एसियाकै भ्रष्ट आइमी मान्छेको त अहिले कुरा नगरौँ, त्यो पनि हिसाब किताब हामी पछि कसरी कहाँ कहाँ लुकाएकी छन् हामी हेर्छौँ। यो कुरो त झलनाथ खनाललाई पनि लाग्छ, माधव नेपाललाई पनि लाग्छ, केपी ओलीलाई पनि लाग्छ, सबैलाई लाग्छ र पञ्चायतकालदेखिका भ्रष्टहरूलाई लाग्छ। कुनै पनि मान्छे छुट्नेवाला छैनन्। हेर्नुहोस्, डाक्टर उप्रेतीले बोलेको छ आज, मैले बोल्नु भनेको 95% मान्छेले बोलेको नेपालका, बाहिर रहेका त 100% मान्छेले बोलेको। डाक्टर साहब गर्नु है भन्छ, मलाई त अझै के भन्थ्यो, एक दुई डन्डा चाहिँ हान्ने मौका मैले पाउँछु कि पाउँदिनँ नेपालमा आएर भनेका छन्। ल बुझ्नुभयो, एक डन्डा मात्रै हान्न पाउँदा पनि मलाई साह्रै राहत हुन्थ्यो। बरु जे गर्छन् गर्छन्, हाने हानुन्, मलाई त्यसो एक डन्डा चाहिँ म हान्छु है, कहाँ कहाँ हान्ने होला भनेर यसरी आक्रोश व्यक्त भइरहेछ संसारभरिबाट। अनि यिनीहरू चाहिँ अहिले 5जना हामी जनतालाई अपिल गर्छौँ, फेरि बलिदानी पूर्ण आन्दोलन गर्छौँ, अर्को क्रान्ति गर्छौँ भन्नुभएको छ। म मेरो मित्र राष्ट्र, मेरो छिमेकी राष्ट्र, हाम्रो त एउटा धेरै पहिला कृपया त्यतातिरबाट हतियार जसरी तपाईँहरूले हिजो दिनुभयो, ट्रकका ट्रक बम बारुद दिनुभयो, कृपया नदिनु ल, नेपालीका छोराछोरीलाई कति मराउनुहुन्छ र, मरिसके त धेरै, संरचना ध्वस्त भइसक्यो त, कृपया त्यति काम गरिदिनु भएन भने अथवा अरूतिरबाट पनि त्यो हतियार आएको छ भने अब युरोपियन युनियनसँग पनि रिक्वेस्ट गर्नुपर्ने हुन सक्यो। यहाँ मेरो मुलुकमा धर्म परिवर्तन गराउने गेम बन्द गरिदेऊ, मेरा गरिबका छोराछोरीलाई हामी सुख दिन्छौँ, हामी नै अब त्यो रोक्छौँ। तिम्रो मुलुकमै तिम्रो धर्म फापेन, मेरो मुलुकमा धृष्टता नगर, हामी वैदिक सनातन हिन्दू हौँ, विश्वमा एउटा मात्रै पहिचान लिएर बस्न चाहन्छौँ। 1 अरब 20 करोड हिन्दूहरूको आस्थाको केन्द्र नेपाललाई बनाउन चाहन्छौँ, हामी पनि डेभलप हुन चाहन्छौँ। तिम्रो मुलुक के डेभलप छ? डेभलप त नेपाल हुन्छ, अब हेर्दै जाऊ। तिम्रो मुलुकमा मेरा पाइला टेक्नका लागि 3 महिना भिसामा बस्नु पर्थ्यो होला हामीहरूले। पछि मेरो मुलुकमा पाइला टेक्न 6 महिना तिमीले वेट गर्नुपर्छ, किन विश्वभरका मान्छेहरू आउँछन् हेर्नलाई, एकैचोटि बोलाउन हामीलाई गाह्रो पर्ला। यी सबै कुरा छन् योजनाबद्ध हिसाबले हामीहरू अगाडि बढ्दैछौँ, प्लान गर्दैछौँ। र अहिले डक्टरहरू, इन्जिनियरहरू हामी सबैले अवज्ञा आन्दोलन अब हामी गर्दैनौँ, सरकारलाई हामी कोल्याप्स पारिदिइहाल्छौँ सिधै।
यो कस्तो खालको अवज्ञा आन्दोलन बताइदिनुहोस् त।
यो कस्तो हो भने होइन डक्टरको मात्रै होइन, अहिले हामी त्यही 400 ब्रेनले नै अब छलफल गरेर हामी एउटा प्रेस कन्फरेन्स नै गर्छौँ।
यो डक्टरहरूको अहिलेको तपाईँहरूको।
प्रेस कन्फरेन्सबाट पनि सबै युनाइटेड भएर प्रेस अपिल निकाल्छौँ। त्यो अपिलमा चाहिँ नेपाली जनताको आवाज हो त्यो आवाजले के रिक्वेस्ट गर्छ हाम्रो एकदम शानदार नेपाली सेनालाई भने हस्तक्षेप गरिदेऊ एकचोटि नेपाली जनताको लागि, मुलुक क्राइसिसमा गयो, मुलुकको लागि भनौँ न, मुलुकको लागि हस्तक्षेप गरिदिएर अहिलेको पावर सिज गरिदेऊ। तर सदाको लागि त उसले लिन चाहँदैन पनि, फेरि उसलाई थाहा छ, पिपल सेन्टिमेन्ट उसलाई थाहा हुन्छ, उसले लिँदैन। अनि अब यो इलेक्सन सिलेक्सन हुन्छ, अब हामीले अर्को elected prime minister, ceremonial king, educated मान्छेहरू मन्त्री हुन्छन् त्यसमा, एजुकेटेड मान्छेहरू, त्यो महाराजाहरू छन् नि अहिले 700-800 पजेरोवाला, यिनीहरूको त्यो सबै पजेरोहरू चाहिँ अब एम्बुलेन्स बनाउनु पर्ने हो कि अथवा अब ककललाई दिनुपर्ने हो, के गर्नुपर्ने, त्यसको कसरी सदुपयोग गर्ने त्यो हेर्दैछौँ। उनीहरूको सम्पत्तिको डिस्ट्रिब्युसन कसरी कसरी गर्ने त्यो हेर्दैछौँ। बाहिर थुपारेको हामी भित्र ल्याउने पोलिसी के के हुन्छ त्यो हेर्दैछौँ। हामीसँग पनि विज्ञहरू छन्, पैसा कता कता गएको छ हामीसँग अलिअलि आइडिया छँदैछ, अरूसँग पनि छ। हामी भित्री प्लान, कोर ग्रुपको स्पेसल प्लान हुँदैछ। अनि हामी मिट the press गर्छौँ यो लकडाउन कम भएपछि। त्यसपछि हामी 10-15 हजारदेखि 50,000 अथवा 1 लाख 2 लाख जति मान्छेले भद्रकालीको वरिपरि गएर सेनालाई पत्र दिन्छौँ हस्तक्षेप गरिदेऊ भनेर। तर त्यो स्टेज नआइकन अहिले नै झ्यापै पार्दै भइहाल्छ। सेनाले अब जनताले के भन्छन्, कसो गर्छन्, टायर बाल्लान् नि, यी पार्टीले के गर, त्यही पार्टीले के गर्लान् भनेरै यहाँ सबै डराएरै यहाँ झोलेभरै सकियो। के को पार्टी, कहाँको पार्टी, कसको पार्टी, पार्टी बनाउने मान्छे म यो 55 वर्ष मेरो गइसक्यो, देशभरि को रिप्रेजेन्टेसन गरेर बोल्दैछु। मैले भनिसकेँ हजारौँका हजार जिल्लाका जिल्लाबाट बोलाइसकेँ हामीहरूलाई। भन्नुको मतलब कोही न कोही निक्ल न निक्ल, यिनीहरूको बाक्तो बसाओ भनेका छन् र उहाँहरू केयरफुल भए पनि हुन्छ अहिले नैदेखि। र अब उहाँहरूले मेरो सम्पत्तिको स्रोत मैले कसरी बुझाउने दिन सक्नुहुन्न, किन उहाँलाई छैन केही पनि। त्यसकारण रादर मैले चाहिँ अहिले के भने तपाईँहरूले आफै स्वेच्छाले मैले भ्रष्टाचार गरेर माफी मागेँ, सम्पत्ति सबै बुझाइदिन्छु, कृपया मलाई कारबाही नगरिदिनु भनेर अपिल गर्नुभयो भने अब अनि चाहिँ जनताले चाहिँ के भन्छन् हेरौँला। अब होइन भने त उहाँहरूले प्रपर्टी त बुझाउनै पर्छ, कि आय स्रोत देऊ कि प्रपर्टी छोडिदेऊ।